साथी मैले चाहिँ यहाँ मेरो फ्यानहरू भेटाइसकेँ, हेर्नु होला है, हात्ती छ नि यहाँ। अनि हामीलाई चाहिँ काकाले आज डाइसमा जितेर किनिदिए। खोइ ढोक्छु म, खोइ छोड्नु त, ढोक्छु। ल अम्मो यहाँ देख्न सक्नुहुन्छ पैसाको झुप्पा, मैले कति धेरै outfit. Hey guys, lasso फ्याफुला, welcome back to the another new vlog। साथीहरू आज चाहिँ मेरो भ्लगको सुरुवात राति राति भइरहेको छ है। अहिले चाहिँ हामी कहाँ जानु लागेको भन्दा अहिले चाहिँ मेरो साथी छ यहाँ मेरो लागि टच देखाउँदैछ। अनि आज चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि चाहिँ नि दुर्गा पूजामा क्या, अस्ति नै घटस्थापनादेखि नै दुर्गा पूजा हुन्छ नि त हाम्रो गाउँतिर, तपाईँहरूकोतिर पनि हुन्छ होला पूजा गर्ने, त्यहाँनिर डान्स हुने यता त्यता हुन्छ नि त। अनि सो हामी चाहिँ त्यहाँनिर अस्तिदेखि भएको घटस्थापनादेखि नै, तर हामी चाहिँ गएको थिएनौँ। अनि आज त लास्ट हो, भोलि त दसैँ हो नि त साथीहरू, अनि आज चाहिँ लास्ट हो नि त, आज सकिन्छ। सो त्यही भएर आज लास्ट दिन चाहिँ जाउँ न भनेर यसो साथीहरूसँग होइन जाउँ भनेर जानु लागेको, किनकि यही लास्ट हो हाम्रो लागि, हाम्रो दसैँ यही लास्ट हो। किनकि अर्को पालिदेखि हामी उही लड्छु होला म अँधेरोमा, अर्को पालिदेखि हाम्रो साथीहरू कता कता जान्छ क्या, त्यही भएर जानु लागेको होइन। अनि पिङ पनि खेल्ने क्या, त्यहाँ चौरीमा पिङ छ, वा यहाँ कस्तो झिलिमिली लाएर पिङ खतरा, यहाँ पर देखिन्छ कि देखिँदैन, यहाँदेखि त देखिँदैन कि क्या, पर होइन पिङ छ होइन, पिङ पनि खेल्दै अनि दुर्गा पूजामा जानु लागेको। के कस्तो हुन्छ हेर्दै गर्नु होला है आजको भ्लग। सो साथी हामी चाहिँ जाँदैछौँ होइन, हामी दुईजना, हामीलाई त्यो कुकुर्नी साथीहरूले हामीलाई धोका दिएर लिनु आउँछु भनेर होइन, त्यहाँ चौरीमा छौँ अरे, चौरीमै आऊ भनेर हामीलाई लिनु पनि आएन। यस्तो विश्वासघातीहरू, हामी दुईजना मात्र हिँड्दैछौँ यस्तो शून्यमा होइन, तिनीहरू छ कि छैन त्यहाँ चौरीमा आइपुग्नु लाग्यो। हामी चाहिँ यहाँ पिङ खेल्ने चौरीमा होइन, गीत पनि बजिरहेको अहिले फेरि मेरो भिडियोमा कपिराइट लाग्छ। सो साथी हामी चाहिँ आइपुग्नु लाग्यौँ दुर्गा पूजामा, उयो तल हो, यहाँ हामी यहाँ आइसक्यौँ रोडमा, देख्नु होला यस्तो छ रोडको हालत, यहाँ तल लाग्दैछ क्या उयो दुर्गा पूजा चाहिँ। यहाँ हेर्नु नि कुकुर। साथी मैले चाहिँ यहाँ मेरो फ्यानहरू भेटाइसकेँ, यहाँ हेर्नु होला कति धेरै। ओइ बिग फ्यान भन न हौ, बिग फ्यान अरे, यता चाहिँ फेरि के को एम्बापेको फ्यान अरे, म चाहिँ फेरि नेमारको फ्यान, म नेमारको फ्यान हो, मलाई कुरा म मिलेन जस्तो।
कहाँको खोल्ची हौ?
यहाँ देख्नु होला कति धेरै फ्यान छ मेरो साथीहरू, यस्तो फ्यानहरूलाई ओइ बिग फ्यान भन्नु न। बिग फ्यान रेजिना दिदी। म त लाज लाग्यो हौ। अनि हामी चाहिँ आइपुग्नु आँट्यौँ है साथीहरू।
5 रुपियाँ छ,
5 रुपियाँ राख्ने हो क्या?
5 रुपियाँ राख्नु मिल्दैन।
5 रुपियाँ त राख, 5 रुपियाँदेखि उता, 5 रुपियाँदेखि उता उपर राख्ने भनेको क्या।
हामी आएको छौँ आज दुर्गा पूजामा, हेर्नुहोस् आज लास्ट दिन हो, तपाईँहरू पनि आउनुहोस्।
सो साथी यहाँ चाहिँ यस्तो रहेछ, 11 बजेर 53 मिनटमा छ।
11 बजेर खै कति मिनटमा?
भोलि टिका लाउनु आउनु होला, टिका लाउनु आउनु होला।
What is this? What is this?
हाम्रो सुस्मिता दिदी एकदम धनी हुन्छ, उहाँले करोड करोड पैसा दिनुहुन्छ। गुड मर्निङ साथी, ह्याप्पी दसैँ टु एभ्री वान। आज त दसैँ रहेको छ, हामी नेपालीहरूको महान चाडपर्व विजय दशमी रहेको छ होइन साथीहरू। हजुरहरू पनि यतिखेर के दसैँको तयारी गर्दै हुनुहुन्छ होइन, हाम्रोतिर पनि दसैँको तयारी हुँदैछ होइन। आज त विजय दशमी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु होइन साथीहरू। अनि आजको वेदर हेर्नु, आज विजय दशमीको वेदर यस्तो भइरहेको छ यहाँ त, सर कस्तो सुहाना मौसम भइरहेको, उयो धुम्म दिन भइरहेको छ, घाम पनि लागेको छैन, हावा पनि चलिरहेको छ, शीतल मौसम भइरहेको छ। पानी पो पर्न सक्छ अहिले एकछिनतिर, फेरि पानी पऱ्यो भने झन् हिलो दसैँ हुन्छ यसपालि त, पानी पर्छ भनेर न्युजमा आएको आएछ, भरे पानी पर्छ कि क्या हो साथीहरू। तर यस्तै मौसम दामी हुन्छ, कस्तो दामी भइरहेको छ दसैँवाला भाइब आइरहेछ क्या यस्तो मौसममा चाहिँ। सो अनि आज चाहिँ टिकाको सायद त कति 11:53 थियो भने 11:53 छ अरे, अनि एकछिनतिर लाउनुपर्छ टिका त त्यतिखेरै होइन। अनि अहिले चाहिँ यहाँ यता त्यता घरमा तयारी गर्दैछु होइन म चाहिँ, अनि हजुरहरू पनि तयारी गर्दै हुन्छ के कस्तो गर्दै हुन्छ आज। म चाहिँ यस्तो छु है यहाँ मौसम वा। साथी यहाँ चाहिँ रहेको छ मुला, अनि यहाँ चाहिँ आलु र बोडी रहेको छ। यो चाहिँ मेरो लागि हो क्या, किनकि म अहिले मासु खाँदिनँ साथीहरू। दसैँको बेला पनि मासु नखाने वातावरणमा पुगिरहेको छु म, किनभने चाहिँ म उयो खाँदैछु नि त दबाई, सो त्यही भएर उयो बारेको छु। त्यही भएर मेरो लागि चाहिँ यहाँ रहेको छ मुला, अनि यहाँनिर चाहिँ आलु र बोडी यही पकाएर खानुपर्ने हुन्छ मैले यहाँ मेरो लागि। अहिले मासु पनि पकाउनु पर्ने। साथी यहाँ देख्न सक्नुहुन्छ मेरो तरकारी चाहिँ रेडी भएन यो सब्जी चाहिँ। अनि यहाँ चाहिँ रहेको छ मासु, यो पकाउनु पर्ने हुन्छ अब मैले। So guys, this is our outfit. म चाहिँ रेडी भइसकेँ यहाँ टिका लाउनुको लागि। अब एकछिनमा लाउनु पर्ने हुन्छ। मैले चाहिँ आज एकछिन लगाएको छु।
अँधेरो।
साथी हामी चाहिँ यहाँनिर तयार भइसक्यो। यहाँ रहेको छ जमरा, यहाँ टिका, अनि यहाँ चाहिँ अहिले बाल्नुपर्ने छ यो।
ल
अनि यता चाहिँ छ हेलो घर।
हेलो।
यो चाहिँ मेरो आफ्नै काइला मामाको छोरा है। के हो तेरो नाम भन्थे? के हो तेरो नाम थाहा छैन? हेर न यसको नाटक फेरि। अनि अब टिका लाउने बेला हुन आँट्यो।
कलश एउटै भएको भए पनि हुन्थ्यो क्या। पानी छ नि कान्छी यहाँ?
हावा र यो उडाउन।
ल अलि यता कान्छी। कान्छी चाहिँ है यहाँ चाहिने रोग रसहरू जानु, अनि रिसाएर नगर्नु, टक्क भागे चम्किनु। कान्छी चाहिँ एउटा ठुलो एमबिबिएस डक्टर भएर तिम्रो यहाँ सेवा गर्नु। सानो लगाइन्छ ल, सानो लगाइन्छ ल।
ओइ यी झरो त। अँ सानो छ
रङ भए चाहिँ अडिन्छ होला हौ।
त्यहाँ त रहने त निधारको उयो रातो नै जान्छ।
ल ठिक छ है। भयो। अब केटो लगाइन्छ। केटो चाहिँ अलिक फटा छैन भने, यस्तो फटा छैन भने, फटा छैन भने फटा बोल्छ अरे क्या त्यो छिरिङ। फटा बोल्ने नहुने फेरि।
त्यही होला
धेरै पढ्यो, धेरै पढ्यो फर्स्ट फर्स्ट। ल कान्छीको मैले लगाइदिनु पर्छ नि त, झुप्प त दिनुपर्छ नि।
खोजिदिनु म हामीलाई यति यति झुप्प दिन्छ त फेरि।
आम्बो यार, अब कान्छीले मिलाइदिन्छ नि त नि। अब तिमीले मिलाइदिनु।
के मिलाइदिने?
ल खोइ नमस्ते गऱ्यो।
एकछिन ढोक्नु पर्ने।
हो, भाग्यमानी हुनु है।
खोइ छोड्नु न।
ल भयो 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 है। अब खुट्टा आम्मा खुट्टा छोरीको खुट्टा ढुङ्गा नि त।
सो साथी हामी चाहिँ अहिले टिका लगाइसक्यौँ। यहाँ चाहिँ भाइ ल गर्दै भाइ हामीले त्यहाँ चाहिँ टिका लगायौँ।
हेलो।
अब यहाँ बाजेलाई ढोक्नु पर्ने हुन्छ हाम्रो बाजेलाई। बाजे खोइ ढोक्छु म, खोइ छोड्नु त ढोक्छु।
कति बज्यो?
अहिले 12:30 भइसक्यो, 12:30।
12:30।
अँ
यहाँ हेर्नु है साथी हो।
हाम्रो चाहिँ बाजेले चाहिँ टिका लगाइदिनु हुँदैन क्या। हाम्रो बाजेले चाहिँ खोइ किन हो किन पहिले नै कति 8, 9, 10 वर्ष भइसक्यो टिका लगाइदिनु छोड्नु भएको, लगाइदिनु हुँदैन बाजेले चाहिँ। हामीलाई आप्पाले मात्रै लगाइदिनुहुन्छ। त्यही मैले चाहिँ टिका लगाएर पनि यहाँ देख्न सक्नुहुन्छ, टिका सिका लगाएर पनि खानासाना खाएर पनि यहाँनिर मेरो दक्षिणा देखाउन आइसकेको छु अरे क्या। यहाँ हेर्नु होला है हात्ती छ नि, हात्ती फेरि मेरो आजको दक्षिणा हेर्नु होला है साथीहरू। हात्ती कमाएँ मैले त आज टिका लगाएर रे क्या अचम्मै। अब अहिले एकछिनतिर पिङ खेल्नु जाने भन्ने कुरा थियो हाम्रो, खोइ जाने हो कि नजाने हो। आज यसो दसैँको बेला यसो भुइँ छोड्नु अरे, तर मलाई पिङ खेल्नु त डर लाग्छ, यसो हेर्नु चाहिँ जानु पऱ्यो भनेको अहिले एकछिनतिर जानु होला। अहिले त कस्तो घाम लागिरहेछ, चरक्कै अल्छी लाग्दो घाम लागिरहेछ नि। साथी हामी चाहिँ अहिले राति पिङ खेल्न जाँदैछौँ। यहाँ रहेको छ मेरो भाइ अनि यता छ हाम्रो मम्मी। फेरि कता जानुभयो मम्मी, अनि म चाहिँ जानु लागेको हामी है। आज डह्रो डाइस खेल्ने नि त पैसा दह्रो डाइस खेल्ने अरे, यसलाई दह्रो पैसा लुटाइकन आउने।
अँ
अब आज दह्रोसँगले डाइस पनि खेल्ने, पिङ पनि खेल्ने होइन त? होइन, यसले भएको सबै पैसा दह्रो छ अरे। आज दसैँमा टिका लगाएर कमाएको पैसा, त्यही पैसा सघाउनु मन लाग्यो अरे, त्यही भएर यसलाई यहाँ डाइस खेलाउनु लागेको है हामीले साथी। हामी लाग्दैछौँ पिङ खेल्ने ठाउँमा आइपुग्नु लाग्यौँ। यता छ हाम्रो काले भाइ, भनिदेऊ केही एक्सन देखाइदिएन त्यो रोनाल्डोको फ्यान होइन त भाइ, रोनाल्डो देखाइदियो त, देखा न छिटो भाइ। ल अम्मो यहाँ हेर्नु, यता चाहिँ जाँदैछ हाम्रो ग्याङ अगाडि अगाडि आइपुग्नु लाग्यौँ हामी। आज दह्रो पैसा सघाउने हो भने त रिन्छेन, के गर्ने त अनि?
होइन, सबै खाने हो।
ल ल ल, आज दसैँको पैसा सबै सकाएर आउने।
मलाई डर लाग्यो त हेरेर। भयो भने को खेल्छ अनि?
यहाँ चाहिँ आलुचप रहेको छ, हामीले यहाँ यो चाहिँ 25को अरे, यता आउनु देखा न। अनि हामीलाई चाहिँ काकाले आज डाइसमा जितेर किनिदिनु भएको यो आलुचप चाहिँ अझै आउनु भएको छ। यो चाहिँ आधी मात्र 25को। अब यहाँ खानुपर्ने हुन्छ ल। के हो ला तँलाई ओइ ओइ ला
ल अथवा त हो।
ओइ ला मन
बटारी सक्यो
खाइमै।
नानी खोइ नानी
ए हँ
मान्छे डर पनि लाग्दैन हौ।
ल साथी, यहाँ देख्न सक्नुहुन्छ पैसाको झुप्पा। मैले कति धेरै जितेँ डाइस खेलेर। मैले कति घरबाट त कति थोरै 40 रुपियाँ लिएको थिएँ, अहिले यहाँ कति छ झन्डै 100 रुपियाँ जति छ। मैले जितेँ झन् अहिले लास्टमा कति धेरै दाउ परेको थियो, मेरो परेको परेको थियो, घर आउनु पर्ने पऱ्यो, त्यही भएर आएँ म। खेल नखेलिकन कस्तो मजा आउँदै थियो खेल्नु है। हामीले जित्यौँ नि, जित्यौँ कि जितिनँ भन्दा यसले मेरो पैसा लुटेको लुटेको गएर यहाँ मैले 100 रुपियाँ पराएको थिएँ, यसले लग्यो गएर मेरो यहाँ पैसा।
अनि मेरो त अनि मेरो पनि 40 रुपियाँ लगेर दिएकै थिइनँ, अझै 20 रुपियाँ दिनु छ तपाईँले।
कसले कसरी मैले
20 रुपियाँ दिनु छ, अघि 40 रुपियाँ लग्नु भएको थियो। यो 5 अघि यो 5 यो 10 रुपियाँ दे, यो 10 रुपियाँ दे, यो 10 रुपियाँ दे भन्दै कालुमाने
यो हुन्छु म त कहिले लग्यो अहिले हावा हो। यी तैँले मेरो कति रुपियाँ? साथी हामी चाहिँ अहिले घर फर्किँदैछौँ होइन। ओइ के भयो? घर फर्किँदैछौँ डाइस खेलेर, पिङ पनि खेलेर।
कालुमाने
कस्तो पिङ नै मजाले हलाइदिएन हामीलाई त, रिस उठ्छ पालो नआएर नि, यस्तो रिस उठेको होइन, भेदभाव भएर हामीलाई नि। अनि मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु साथी। यसपालिको दसैँ आजको दिन चाहिँ हाम्रो यस्तै भएर बित्यो। हजुरहरूको चाहिँ कस्तो भयो, के कस्तो लाग्यो होइन? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and भन्न, सब्सक्राइब भन्न।
Subscribe.
Bye.
Bye bye.